प्रशासनिक तथा राजनैतिक विभाजनको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। नेपालको प्रशासनिक र राजनीतिक अवस्थाको विश्लेषण गर्दाखेरि चाहिँ यो नेपालका जिल्लाहरूलाई विभाजित रूपमा राखेर हेर्ने काम चाहिँ भीमसेन थापाको पालादेखि भएको थियो र भीमसेन थापाको पालामा नेपाललाई 39वटा जिल्लामा विभाजन गरिएको थियो। त्यस्तै गरी वीर शमशेरको पालामा घटेर 35 जिल्लामा विभाजन गरिएको थियो। त्यस्तै नेपाल 14 अञ्चल 75 जिल्लामा कहिले गाभिएको थियो होला, कहिले विभाजन गरिएको थियो होला भन्ने प्रश्न उठ्न सक्छ। नेपाल 18 साल वैशाख 1 गते चाहिँ 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। अनि 7 प्रदेश कायम कहिले भएको थियो त? 7वटा प्रदेश कायम कहिले भएको थियो? 2073 11 महिना 27 गते 7वटा प्रदेश कायम भएको थियो। अरे 2073 साल 11 महिना 2073 साल 11 महिना 27 गते स्थानीय तह कार्यान्वयन भएको थियो। 2074 साल 5 महिना 5 गते चाहिँ 77वटा जिल्लामा विभाजन गरिएको थियो नेपाललाई र त्यो विभाजन गरेको कार्यलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने काम पनि 74 साल 5 महिना 5 गते अथवा 74 भदौ 5 गते 77 जिल्लालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइएको थियो। त्यस्तै गरेर 2074 साल 5 महिना 25 गते रामेछाप, धादिङ, गोर्खा र रुकुम पूर्वलाई पहाडी जिल्लाबाट हटाएर हिमाली जिल्लामा गाभिएको थियो। अर्थात् राधाको गोरुलाई हिमालबाट पहाडमा लगिएको थियो कहिले त? 74 साल भदौ 5 गते, भदौ 25 गते, 74 साल भदौ 25 गते राधाको गोरुलाई पहाडबाट हिमालमा लगिएको थियो भनेर सम्झे पनि हुन्छ। 2074 साल भदौ 25 गते राधाको गोरुलाई पहाडबाट हिमालमा लगिएको थियो, पहाडबाट हिमालमा लगिएको थियो। अर्थात् रामेछाप, धादिङ, गोर्खा र रुकुम पूर्वलाई विक्रम सम्वत 2074 साल 5 महिना 25 गते हिमाली जिल्लामा गाभिएको थियो भनेर सम्झिनुहोला। त्यस्तै गरेर 2074 साल 6 महिना 25 गते 57वटा स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचीकृत गरिएको थियो। 57 स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचीकृत गरिएको थियो 74 साल 6 महिना 25 गते। त्यस्तै गरेर 2074 साल 6 महिना 29 गते स्थानीय सरकार सञ्चालन ऐन जारी गरिएको थियो। 2074 साल असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन जारी गरिएको थियो। त्यस्तै गरेर 2075 साल 11 महिना 19 गते म्याग्दीलाई पहाडी जिल्लाबाट हटाएर हिमालमा सारिएको थियो। 75 11 19मा म्याग्दीलाई, 75 फागुन 19मा म्याग्दीलाई हिमालमा लगिएको थियो। हिमालको सबैभन्दा कान्छो जिल्ला म्याग्दीलाई कहिले हिमालमा सारिएको थियो भन्न सोध्न सक्छ। 2075 साल फागुन 19 गते, 75 साल फागुन 19 गते म्याग्दीलाई पहाडबाट हिमालमा लगिएको हुँदा म्याग्दी हिमालको सबैभन्दा कान्छो जिल्ला हो। त्यस्तै गरेर 2075 साल 12 महिना 29 गते 5 विकास क्षेत्र खारेज गरिएको थियो। 75 साल भदौ 29, अरे चैत्र 29 गते 5 विकास क्षेत्र खारेज गरिएको थियो। त्यस्तै गरी नेपालका प्रदेश र जिल्लाको सङ्ख्याको कुरा गर्दाखेरि चाहिँ 1 नम्बर प्रदेशमा 14वटा, 2 नम्बरमा 8वटा, 3 नम्बरमा 13वटा, 4 नम्बरमा 11वटा, 5 नम्बरमा 12वटा, 6 नम्बरमा 10वटा र 7 नम्बरमा 9वटा जिल्लाहरू रहेका छन्। यसलाई सूत्रात्मक रूपमा 27 64 531 भनेर सम्झिनु होला। 27 64 531, 27 64 531 भन्यो भने क्रमशः 27 64 531, 8 9 10 11 12 13 14, 27 64 531, 8 9 10 11 12 13 14 15 13 14 भनेर सम्झ्यो भने यसलाई पनि भइहाल्छ, हामी बुझिहाल्छौँ। र त्यसपछि हामी अब प्रदेश नम्बर 1 हैन, प्रदेश नम्बर 1 को ठुलो जिल्ला कुन हो त? 14वटा जिल्ला छन्, तीमध्ये सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ र सानो जिल्ला तेह्रथुम। ठुलो जिल्ला ताप्लेजुङ, सानो जिल्ला तेह्रथुम। त्यस्तै जनसङ्ख्याको आधारमा ठुलो 1 नम्बर प्रदेशको ठुलो जिल्ला मोरङ, मोते, ताते मोते भनेर सम्झे पनि भयो। ताते ठुलो क्षेत्रफलको आधारमा सानो ठुलो सानो, ताते ताते जनसङ्ख्याको आधारमा मोते। ताप्लेजुङ तेह्रथुम, मोरङ तेह्रथुम। त्यस्तै गरेर 2 नम्बर प्रदेशलाई हेर्दाखेरि चाहिँ 2 नम्बर प्रदेशमा 8वटा जिल्लाहरू छन्। ती 8वटा जिल्लाहरूमध्ये पनि क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला सप्तरी हो भने सानो जिल्ला चाहिँ महोत्तरी हो। त्यस्तै गरी जनसङ्ख्याको आधारमा 2 नम्बर प्रदेशलाई हेर्दाखेरि सर्लाही सबैभन्दा ठुलो जिल्ला हो भने पर्सा चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला हो। पर्सा क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला हो। त्यस्तै गरी प्रदेश नम्बर 3 मा 13वटा जिल्लाहरू रहेका छन्। प्रदेश नम्बर 3 मा 13वटा जिल्ला रहेका छन्। 3 नम्बर प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक हो भने सानो जिल्ला भक्तपुर हो। सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक र सानो जिल्ला भक्तपुर हो। त्यस्तै गरी जनसङ्ख्याको आधारमा 3 नम्बर प्रदेशको सबैभन्दा ठुलो जिल्ला काठमाडौँ र सानो जिल्ला चाहिँ रसुवा हो। र यो जानिसकेपछि हामी अर्को अब 4 नम्बर प्रदेशमा कतिवटा जिल्ला छन्? 4 नम्बर प्रदेशमा 11वटा जिल्लाहरू छन्। 11 जिल्लामध्ये सबैभन्दा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला गोर्खा र सानो जिल्ला पर्वत हो। त्यस्तै गरी जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो जिल्ला कास्की र सानो जिल्ला मनाङ हो। प्रदेश नम्बर 4 को सबभन्दा ठुलो जिल्ला कास्की र सानो जिल्ला मनाङ जनसङ्ख्याको आधारमा। क्षेत्रफलको आधारमा प्रदेश नम्बर 4 को सबैभन्दा ठुलो जिल्ला गोर्खा हो र सानो जिल्ला पर्वत हो। र प्रदेश नम्बर 4 पछि 5 मा छौँ। यहाँ 5 लेखिएर रहन्छ है। प्रदेश नम्बर 5 मा 12 जिल्लाहरू रहेका छन्। प्रदेश नम्बर 5 मा 12वटा जिल्लाहरू रहेका छन्। क्षेत्रफलको आधारमा 12 जिल्लामध्ये क्षेत्रफलको आधारमा ठुलो जिल्ला दाङ र सानो जिल्ला परासी। त्यस्तै गरी जनसङ्ख्याको आधारमा ठुलो जिल्ला रूपन्देही र सानो जिल्ला रुकुम पूर्व। त्यस्तै 6 नम्बर प्रदेशमा पनि हेरौँ। 6 नम्बर प्रदेशमा 10वटा जिल्लाहरू रहेका छन्। ती 10 जिल्लाहरूमध्ये सबैभन्दा ठुलो जिल्ला डोल्पा र सानो जिल्ला रुकुम पश्चिम रहेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा र सानो जिल्ला रुकुम पश्चिम रहेको छ भने जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला सुर्खेत र सानो जिल्ला डोल्पा रहेको छ। त्यस्तै गरी 7 नम्बर प्रदेशमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला बझाङ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला बझाङ र सानो जिल्ला बैतडी रहेको छ। त्यस्तै गरी जनसङ्ख्याको आधारमा चाहिँ ठुलो जिल्ला कैलाली र सानो जिल्ला दार्चुला रहेको छ। र यतिसँगै हामीले चाहिँ यो भिडियो यति नै गऱ्यौँ र अन्य जानकारी हामी अर्को भिडियोमा ल्याएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हस्त, धन्यवाद।